यो सिमीको झार उखेल्नको लागि मम्मी आउनुभएको छ। अस्ति यो सिमीको थाङ्रा हालेको थियो र मम्मी यहाँ बेलुकाको खाना बनाउँदै हुनुहुन्छ र सब्जी यहाँ काट्दै हुनुहुन्छ र सब्जीमा रहेको छ। हेलो साथीहरू, फेरि पनि स्वागत छ तपाईँहरूलाई मेरो यस ब्लगमा। र अहिले ब्लगको सुरुवात भइरहेको छ बिहानको लगभग 8 बजे। र 8 बजे देख्न सक्नुहुन्छ हाम्रो ठाउँको मौसम यस्तै रहेको छ। वारिपारि सबै कुहिरो लागिरहेको छ र डाँडा डाँडामा एकट्ठा भएर बादल थुप्रिरहेको छ र मुनि मुनि काहीँ खुलिरहेको छ, काहीँ कुहिरो लागिरहेको छ। र हाम्रोतिर पनि पानी नपरेको चाहिँ 6-7 दिन भयो र यो कुहिरो लागेको कारणले, बादल लागेको कारणले सायद पानी चाहिँ पर्छ जस्तो छ। तर दिउँसो भएपछि 11-12 भइसकेपछि मजाले घाम लाग्ने गर्छ र पानी पर्ने सम्भावना पनि हटेर जाने गर्छ। र देख्न सक्नुहुन्छ यो पारी पारी हाइड्रो पावर भएको ठाउँमा कस्तो मजाले बादल कुहिरो एकट्ठा भएर थुप्रिरहेको छ, कालो बादल लागिरहेको छ र यो साइडतिर चाहिँ मजाले पानी परिरहेको छ र यो साइडतिर पनि बादल थुप्रिरहेको छ। मुनि काहीँ घाम लागिरहेको छ, काहीँ कालो भइरहेको छ, किनकि माथि बादल थुप्रिरहेको छ र कुनै ठाउँ खुलिरहेको छ र कुनै ठाउँमा चाहिँ मजाले बादल लागिरहेको छ। र हाम्रो ठाउँमा पनि अहिले चाहिँ चिसो चिसो हुँदैछ, पानी पर्ने सम्भावना बढिरहेको छ। तर जब 12-1 बज्छ मजाले हाम्रोतिर घाम लाग्ने गर्छ र घाम लागिसकेपछि पानी पर्ने सम्भावना पनि हटेर जाने गर्छ। र बिहानको लगभग 9 बज्यो र मम्मीले खाना पनि तयार गरिसक्न आँट्नु भएको छ र खाना पाक्दैछ र मम्मीले खाना बसाउनु भयो र एकछिन लाग्छ खाना पाक्न चाहिँ, किनकि भर्खर 9 बज्दैछ। हामीहरू जहिले पनि 9:30तिर खाना खाने गर्छौँ। अघि बिहान चाहिँ पानी पर्न लागेको थियो भने अहिले चाहिँ पुरै घाम लागिरहेको छ र अहिले पानी पर्ने सम्भावना चाहिँ रहेको छैन। र बेलुका पऱ्यो भने त्यो एकछिनमा थाहा होला, एकछिनमा चिसो चिसो हावा चलेपछि पानी पर्न सक्छ। तर अहिले पानी पर्ने सम्भावना चाहिँ रहेको छैन, किनकि धेरै घाम लागिरहेको छ। देख्न सक्नुहुन्छ पारी पारी पनि मजाले घाम लागिरहेको छ र पानी पर्ने सम्भावना कतैदेखि पनि रहेको छैन, जसले गर्दा रोपेको खेतलाई चाहिँ धाँजा धाँजा भएर फुटिसकिरहेछ। अस्ति पानी ल्याएर लाए पनि अहिले खेत सबै फुटिरहेछ। आकाश पनि एकदम मजाले खुलिरहेको छ र बादल पनि एकट्ठा भएर गाँठो परेर बसे जस्तै, गाँठो परेर यस्तो भएर डल्लो भएर बसिरहेको छ र आकाश सबै खुलिरहेछ, काहीँ रहेको छैन कालो बादल र पानी पर्ने सम्भावना पनि रहेको छैन। र मम्मी अहिले आउनुभएको छ यहाँ यो सिमीको झार उखेल्नको लागि मम्मी आउनुभएको छ। अस्ति यो सिमीको थाङ्रा हालेको थियो र थाङ्रा हालिसकेपछि पनि मुनि सबै झार आउने गर्छ। यो मसिनो झार उखेलेन भने सिमी आउन दिँदैन, सिमीभन्दा ठुलो झार हुन्छ र मजाले सिमी आउन पाउँदैन, जसले गर्दाखेरि सिमीको कोसा लाग्ने सम्भावना नै हुँदैन। त्यसैले झार चाहिँ मजाले उखेलेर गोडमेल गर्नुपर्ने हुन्छ। र अब म यो डोकामा अलिअलि यहाँको घाँस काट्नेछु, किनकि बाटो हिँड्दाखेरि धेरै अप्ठ्यारो भयो र टुक्रुक्क बस्न त हुँदैन। म उभि उभि अलिअलि घाँस काट्नेछु यो छेउछेउको। र घाँस काट्दाखेरि चाहिँ यस्तो लाएन भने सबै पास्छ र टाउकोमा पनि अलिक टोपी भएको कपडा लाउनु पर्ने हुन्छ। नभए घाम निकै लागिरहेको छ, जसले गर्दाखेरि धेरै तातो हुन्छ र छाला पनि डढ्ने सम्भावना हुन्छ। यस्तो लाउँदाखेरि चाहिँ छाला पनि सेक्युर हुन्छ र सजिलो हुन्छ।
मम्मी हँसिया ल्याउनु भएको छ? हँसिया मलाई दिनु न। र अहिले बेलुकाको 4 बजेको छ र 4 बजिसकेपछि देख्न सक्नुहुन्छ हाम्रो ठाउँको मौसम यस्तै रहेको छ। अघि घाम लागिरहेको थियो भने अहिले चाहिँ पुरै पानी पर्न लागिरहेछ र आकाश पनि गड्याङगुडुङ गरिराखेको छ। सायद पानी चाहिँ पर्छ होला र पानी नपरेको कारणले यो खेतहरूलाई, यो खेत गोडेको छैन र कुनै कुनै खेत चाहिँ गोडेको छ। खेतलाई पनि धेरै नराम्रो भइरहेछ, दाँजा दाँजा सबै फुटिरहेछ खेतमा पनि पानी नपरेको कारणले। र हावा चलिरहेछ, चिसो हावा चलिरहेछ, सायद पानी चाहिँ पर्छ होला। र यो साइडतिर धेरै कालो भइरहेछ, हाम्रो घरको माथि सिधै माथि धेरै कालो भइरहेछ। र यो साइडतिर पुरै कालो भयो भने हाम्रोतिर पानी चाहिँ अवश्य पर्छ। र पानी परेपछि यो खेतलाई चाहिँ धेरै राम्रो हुनेछ। पानी नपरेको भने निकै भयो, जसको कारणले र पानी नपरेको कारणले घाम मजाले लागेको कारणले यो गोडेको खेतमा पनि बिस्तारै बिस्तार झार उम्रिराखेको छ। र पानी परेको भए मजाले यो खेतलाई पनि हुने गर्थ्यो र धान पनि लह लह भएर आउने गर्थ्यो। अहिले चाहिँ पानी परेको छैन, जसको कारणले यो खेतहरू चाहिँ धेरै नराम्ररी दाँजा दाँजा भएर फुटिरहेछ। र यो पारीको खेत चाहिँ धेरै अगाडि रोपेको कारणले गर्दाखेरि यसमा चाहिँ खासै पानी नभए पनि त्यस्तो फरक पर्दैन, तर त्यसमा सिधै माथि मूल भएको कारणले त्यसमा चाहिँ पानी पुगिरहेको छ भने यो तलको खेतमा चाहिँ पानी पुगेको छैन, किनकि यसको सिरानमा मूल पनि रहेको छैन र सिधै आउने गर्छ। त्यो माथि खेतमा जमेको पानी सिधै तल आउने गर्छ, जसले गर्दा यो डाँडा पारीको खेतमा चाहिँ त्यति लाग्न पाउँदैन। र यता पनि कालो भएर आइरहेछ हाम्रोतिर पानी चाहिँ आज चाहिँ अवश्य पर्छ र हावा पनि चिसो चिसो चलिरहेछ। र अब म यो बाँस त्यो खुर्पाले कुड्क्याएर राख्नेछु। र यो बाँस चाहिँ अस्ति यहाँ पूजा गर्दाखेरि, मन्दिरमा पूजा गर्दाखेरि बाँस ठड्याएर पाल लगाएको थियो, किनकि धेरै पानी परिरहेको थियो र त्यो बाँस झिकेर यहाँ राखेको छ। र म यो अब यो कुड्क्याउने छु र यो बाँस चाहिँ काकीले बोकेर लानुहुनेछ। काकी हो पर अरू दाउरा बोक्दै हुन्छ काकी। र म अब यो बाँस फेरि कुड्क्याउने छु र यहीँ राखिदिनेछु। त्यसो गर्दा काकीले बाँस लानुहुनेछ। र मम्मी यहाँ बेलुकाको खाना बनाउँदै हुनुहुन्छ र सब्जी यहाँ काट्दै हुनुहुन्छ। र सब्जीमा रहेको छ घिरौला र फर्सीको गट्टु पनि रहेको छ र अलिअलि आलु मिसाउनु भएको छ। र मम्मी सब्जी तयार गर्नको लागि काट्दै हुनुहुन्छ सब्जी। र यहाँ हिजो मैले एउटा काँक्रो देखेको थिएँ र यो काँक्रो अघि गर्मीमा खाउँ भनेको बिर्सेछु, यहाँ एउटा रहेको छ। र पाकेको काँक्रो चाहिँ यति हो, यो झाङमा चाहिँ उता लगाइरहेको छ। यो पाकेको काँक्रो चाहिँ खैपी हाल्नको लागि र यो हरियो काँक्रो चाहिँ भोलि अचार बनाएर बिहान खानामा खाने योजना रहेको छ। र अघि मम्मीले टिप्नु भएको करेला यही झाङको उँधोपट्टि हो। यता उँभो चाहिँ करेला खासै लागेको छैन, किनकि धेरै झाङहरू एकै ठाउँ भएर पनि नलागेको होला। यो काँक्राको पनि लहरा एकै ठाउँ छ, करेलाको पनि एकै ठाउँ छ, घिरौँलाको पनि एकै ठाउँ छ, जसले गर्दाखेरि मजाले कुनै पनि लाग्न सकेन। घिरौँला पनि त्यस्तो मजाले लाग्न सकेन र काँक्रा पनि त्यस्तो मजाले लाग्न सकेन। यो झाङमा लागेको यति दुईवटा हो काँक्रा र करेला चाहिँ उँधो एक दुईवटा लागिरहेछ, खासै लागेको चाहिँ छैन। र आशा गर्दछु साथीहरू तपाईँहरूलाई आजको भिडियो राम्रो लाग्यो होला। यदि भिडियो राम्रो लागेमा तपाईँहरूको साथीहरूको माझ पनि सेयर गरिदिनुहोस् र भिडियो कस्तो लाग्यो मुनि एउटा कमेन्ट अवश्य पनि गरिदिनु होला र एक लाइक अवश्य पनि यो भिडियोलाई गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्नको लागि तपाईँहरूले मेरो च्यानल सब्सक्राइब गरेर मसँग जोडिन सक्नुहुनेछ।
र साथीहरू, अर्कोचोटि अर्को मेरो च्यानलमा भिडियो प्रस्तुत गर्नेछु। त्यतिखेरसम्मको लागि छुटौँ है त।